संसदको शून्य समयमा किन चर्कियो वादविवाद? के देशका जल्दा बल्दा समस्यामा सरकार गम्भीर छ त? नमस्कार, सजिलो पत्रिकाको संसदीय विशेष रिपोर्टमा तपाईलाई स्वागत छ। म सुस्मिता। आज मंगलबारको प्रतिनिधि सभा बैठकमा बालेन, हर्क र प्रचण्ड जस्ता प्रतिभाशाली पात्रहरू उपस्थित नभए पनि सदनभित्रको बहसले भने निकै चर्चा पाएको छ। एकातिर शीर्ष नेताको रिहाईको माग, अर्कोतिर जनसरकारका आधारभूत विषय। आखिर आज कसले के बोले? सजिलो पत्रिकाको यो विशेष रिपोर्ट हेरौँ। सांसदहरूले विभिन्न मुद्दाहरू सदनमा प्रस्तुत गरे। राजसभा सांसद खगेन्द्र सुनार र कंग्रेस सांसद काली बहादुर सहकारी बीच त वादविवाद नै भयो। जे होस्, आजको बैठक रोचक र महत्त्वपूर्ण रह्यो। बैठकको सुरुवातमै शून्य समयमा बोल्दै नेकपा एमालेका सांसदहरूले राजनीतिक प्रतिशोधको मुद्दा उठाए। सांसद कुलभक्त शाक्य र यशोदा बरालले एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस नेता रमेश लेखकलाई राजनीतिक प्रतिशोधका आधारमा तत्काल थुनामुक्त गर्न माग गरे।
सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोधले आन्तरिक रूपमा भित्र हालेर एउटा तपाईँले अभियान सफल नपारियोस् भन्न चाहन्छु। यो मेरो ध्यान आकर्षणसहित भोलि यो सरकारले धेरै ठुलो चाहिँ क्षति बेहोर्नुपर्छ, यो कुरा ध्यान रहोस् भन्न पनि चाहन्छु तपाईँलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले महिला हिंसाका घटना न्यूनीकरणका लागि सरकारले कानुनमा गम्भीर हेरफेर गर्नुपर्ने माग राखे। सांसद सुनारले बाँकेको नेपालगञ्ज 12 कोरियानापुरमा भएको विभत्स घटनाप्रति सदनको ध्यानाकर्षण गराए। उनले गत चैत्र 13 गते राति 23 वर्षीय सिर्जना बुढामाथि पेट्रोल छर्किएर हत्या गरिएको घटना प्रस्तुत गरे। यसैबीच नेपाली कंग्रेसका सांसद काली बहादुर सहकारीले यसअघिको बैठकमा कालीकोटको दलित महिला जनप्रतिनिधिमाथिको हत्या सम्बन्धी सूचना मिथ्य भएको भन्दै संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। सांसद सहकारीको उक्त मागप्रति आपत्ति जनाउँदै सांसद सुनारले वडा नम्बर त्रुटि भएकोमा माफी माग्दै भने 2075 ज्येष्ठ 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका 9 की दलित महिला सदस्य मना सार्कीको हत्या भएको तथ्य प्रस्तुत गरे।
माननीय सभामुख महोदय, 2075 जेठको 19 गते कालीकोटको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 को दलित महिला जनप्रतिनिधि मना सार्कीको हत्या भएको कुरा सत्य हो। यो वडा तलमाथि पर्न गएकोमा म क्षमा प्रार्थी छु, तर सो ठाउँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिज्यूले एकजना जनप्रतिनिधिको हत्या भएको विषयलाई हत्या नै नभएको जसरी संसदको रेकर्डबाट हटाउन जसरी भन्नुभएको छ, यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो एउटा दलित महिला वडा सदस्यको जुन ढङ्गबाट हत्या भएको छ, यो कुरालाई यति सजिलै रूपमा चाहिँ लिनु हुँदैन। यो वडा तलमाथि परेकोमा क्षमा प्रार्थी छु।
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आकृति अवास्तीले जेनजी आन्दोलनका क्रममा विद्यार्थीमाथि भएको दमनको कडा शब्दमा विरोध गर्दै भनिन्, विद्यालय पोसाकमा रहेका विद्यार्थीलाई गोली हान्ने अधिकार कुन कानुनले दियो?
हिजो यस गरिमामय सदनमा एकजना माननीय सदस्यज्यूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनका विषयमा चर्चा गर्नुभएको थियो। म यो सदन मार्फत स्पष्ट प्रश्न उठाउन चाहन्छु कि विद्यालय पोसाकमा कुशासन र भ्रष्टाचार विरुद्ध शान्तिपूर्ण प्रदर्शनमा रहेका भाइबहिनीहरूमाथि टाउकोमा ताकी ताकी गोली हानी हत्या गर्ने अनुमति कुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले दिन्छ? नेपालको संविधान, नेपालको विभिन्न कालखण्डमा जनताद्वारा भएका स्वतःस्फूर्त जनआन्दोलनहरू राज्य व्यवस्था परिवर्तनमा प्रेरित थिए, तर कुशासन र भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलन कसरी एआई एल्गोरिदम र विदेशीको चलखेलले हुन सक्छ? म यो प्रश्न गर्न चाहन्छु।
त्यस्तै सुदूरपश्चिमको विकासका योजनाका विषयमा बोल्दै एमाले सांसद एन बहादुर महरले प्रधानमन्त्री बालेन शाहले सुदूर अब दूर नहीं भन्ने प्रतिबद्धता पूरा गर्नुपर्नेमा जोड दिए।
माननीय वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर। म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु, यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोर्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाली चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थरदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बिजगडा हुँदै गनैलेक हुँदै दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो।
त्यस्तै रासपाकै अर्का सांसद आशिष गजुरेलले सडक सुरक्षा, वातावरण र डुबानबारे प्रस्तुत गर्दै दैनिक औसत 7 जना नेपालीले सडकमा ज्यान गुमाउनु परेको सडक दुर्घटनाको भयावह तथ्य प्रस्तुत गरे।
हरेक दिन नेपालीहरू घरबाट निस्किनुहुन्छ तर 7 जना औसतमा घर फर्किनुहुन्न, उहाँहरू सडक दुर्घटनामा उहाँहरूको मृत्यु हुन्छ। यस्तो अवस्था छ। त्यही भएर यो सडक सुरक्षा ऐनको ड्राफ्ट भइसकेको छ, त्यसलाई चाँडोभन्दा चाँडो सदनमा पेश गर्न अनुरोध गर्दछु।
त्यस्तै सांसद अशोक कुमार चौधरीले सुनसरीका टेग्रा र किसिला खोलाको डुबानबाट नागरिकलाई बचाउन वैज्ञानिक समाधान खोज्नुपर्ने भन्दै सरकारलाई आग्रह गरे।
मेरो निर्वाचन क्षेत्रमा पर्ने टेङ्ग्रा खोला र केसलिया खोलाको डुबानले हरेक वर्ष ठुलो जनधनको क्षति पुर्याउँदै आएको छ। स्थानीय बासिन्दा वर्षेनी त्रास र असुरक्षा बीच जीवनयापन गर्न बाध्य छन्। सभामुख महोदय, सुनसरी 3का नागरिकहरूलाई वर्षेनी दोहोरिने डुबानको पीडाबाट मुक्ति दिलाउन सरकारबाट प्राविधिक अध्ययनसहित वैज्ञानिक समाधान अविलम्ब अघि बढाउन यथाशीघ्र ठोस र दीर्घकालीन पहल होस् भन्ने माग गर्दछु।
सदनमा बिरलै उठ्ने मानसिक स्वास्थ्यको विषयलाई रासपा सांसद क्रान्ति शिखा धितालले प्रस्तुत गरिन्। उनले हरेक वर्ग र पेसाका मानिस मानसिक समस्याबाट गुज्रिरहेको भन्दै राज्यले स्पष्ट नीति र मनोपरामर्शदाताको व्यवस्था गर्नुपर्नेमा जोड दिइन्।
संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then हो। तर आन्दोलनको शहीद परिवार होस् या घाइतेहरू या भनौँ सुरक्षाकर्मी र कर्मचारीहरू नै, हामी जो कोही मानसिक समस्याहरूबाट गुज्रिरहेका हुन सक्छौँ। सफलता मात्र नहेरौँ, यसभित्रको ठुलो समस्यालाई पनि नजरअन्दाज नगरौँ। म स्वयं वा हामीमध्ये जो कोही मानसिक स्वास्थ्य समस्याबाट कुनै न कुनै रूपमा ग्रसित हुन सक्छौँ। व्यक्तिको कति ठुलो पद छ वा कद छ भन्ने कुराले हामी भित्रको पीडा परिभाषित हुँदैन। म आज संसदको यो शून्य समय मार्फत सिङ्गो देशलाई आह्वान गर्न चाहन्छु, मनोसामाजिक स्वास्थ्य समस्यालाई आजसम्म कि त समस्या नै होइन जसरी बुझिएको छ कि त लुकाएर राखिएको छ। मानसिक समस्या झेल्नेहरूका लागि परिवार समेतले ध्यान दिन सघाउन सकेको अवस्था छैन। स्पष्ट नीति नहुँदाका समस्या र जनस्तरमा चेतनाको अभावलाई चिर्ने गरेर राज्यले मनोसामाजिक परामर्शदाताको उपयोगिताको बारेमा अब नीति निर्माण गर्नुपर्ने समय आएको कुरा सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद अनुष्का श्रेष्ठले नेपालको पहिचान र पर्यटन प्रवर्धनका लागि जीवित आदिवासी संग्रहालय स्थापनाको प्रस्ताव गरिन्।
नेपालको संविधानले आदिवासी पहिचान संरक्षण गर्ने अधिकार सुनिश्चित गरेको भए तापनि यो कागजमै सीमित हुनु हुँदैन, यसलाई जीवन्त रूपमा व्यवहारमा उतारिनुपर्छ। यस सन्दर्भमा म जीवित आदिवासी संग्रहालय लिभिङ इन्डिजिनस म्युजियमको अवधारणा प्रस्ताव गर्न चाहन्छु। यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु। धन्यवाद।
कृषि क्षेत्रमा सुधारका लागि सांसद अरविन्द शाहले डिजिटल कृषि बीमाको अवधारणा अगाडि सारे।
झन्झटिलो कृषि बिमा र यसमा हुने अपचलनबारे अध्ययन गरी सबैको लागि विश्वासिलो डिजिटल कृषि बिमा लागू गरियोस्। उखु किसानको समस्या थायी रूपमा समाधान गरियोस्। डिजिटल नेपालको परिकल्पनालाई साकार पार्न IT, AI, IoT सम्बन्धी रिसर्च तथा डेभलपमेन्टको बजेट युनिभर्सिटीहरूलाई प्रदान गरियोस्। साथै युनिभर्सिटीका विद्यार्थीहरूलाई मन्त्रालय तथा विभागमा 6 महिनाको प्र्याक्टिकल कोर्सको व्यवस्था गरियोस्।
त्यस्तै एमाले सांसद डाक्टर अर्जुन कुमार कार्कीले हिमाली तथा दुर्गम क्षेत्रको विकासका लागि छुट्टै प्राधिकरण गठन गर्न माग गरे।
हाम्रा हिमाली र पहाडी क्षेत्रका विकास, खास गरी ठुलो सम्भावनाहरू भएको विकासमा कृषि, पर्यटन, जडीबुटीमा आधारित रोजगारी सिर्जना गर्नलाई, गाउँ गाउँमा उद्योग र घर घरमा रोजगारी सिर्जना गर्नलाई हिमाली तथा दुर्गम क्षेत्र विकास प्राधिकरण गठन गरियोस् भनी सरकारसँग माग गर्दछु।
त्यस्तै सांसद अप्सना बानुले बन्द अवस्थामा रहेका साना तथा ठूला उद्योगहरू तत्काल सञ्चालनमा ल्याएर स्वदेशी उत्पादनलाई प्राथमिकता दिन र युवा पलायन रोक्न सरकारलाई आग्रह गरिन्।
युवा पलायन तीव्र रूपले बढिरहेको छ। देशमा बग्नुपर्ने पसिना विभिन्न म्यान पावरको ठगीमा फसेर विदेशमा आँसुका रूपमा बगिरहेका छन्। यदि अब पनि ठोस कदम चालिएन भने आत्मनिर्भर नेपाल केवल भाषणमै सीमित रहनेछ। त्यसैले निष्क्रिय रूपमा रहेका सानादेखि ठूला उद्योगहरू तुरुन्त सञ्चालनमा ल्याई स्वदेशी उत्पादनलाई प्राथमिकीकरण गरियोस्।
आजको संसदमा विशेष समय लिएर सांसदहरूले जुन आक्रोश र एजेन्डाहरू राखे त्यसले सदनलाई मात्र होइन सामाजिक सञ्जाललाई पनि तताएको छ। सांसद खगेन्द्र सुनार र कालीबहादुर सहकारी बीचको त्यो भनाभनले विशेष समयको गरिमा र राप दुवै देखायो। नेताहरूको रिहाई र जनसरोकारका यी मागहरूमा सरकारको जवाफ के आउला, यो हेर्न बाँकी नै छ। संसदका यस्तै भित्री रिपोर्टका लागि सजिलो पत्रिका हेर्दै गर्नुहोस्। नमस्कार।